नमस्ते सबैजनालाई, आदरणीय दर्शकवृन्दहरू। अहिले फेरि म यहाँ श्री तराई कल्याणकारी समाजको बहुउद्देश्य माङखिम निर्माण स्थलमा आइसकेको छु। यो चाहिँ अहिले हाम्रो प्रदेश सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत छुट्टिएको 25 लाख बजेट विनियोजन पछाडिको कामहरू के कति भइरहेछ भन्ने यसो म यहाँनिर चाहिँ अनुगमन र अवलोकनको लागि आएको छु। हेरौँ के के भएछ। यो चाहिँ अहिले भर्खरै आज बलुवा झारेको रहेछ अनि यहाँ भित्री छ। अनि कामहरू के के भइरहेछ, बाहिरको फिनिसिङ, प्लास्टर फिनिसिङ पछाडि भित्र भइरहेको छ, सबै काम भइरहेछ। हाम्रो भाइरल मिस्त्री त्यहाँनिर छ होइन, यता फेरि भाइरल हाम्रो निवर्तमान केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ।
त्यो माथि गुटुरु गऱ्यो भने पो पस्छ त उसमा।
हामी चाहिँ यहाँ आदरणीय बाङ्गा
तर त्यहाँ
केन्द्रीय सल्लाहकार आइसक्नु भएको छ।
कस्तो भने त्यो चलाउनेमा पनि
अनि यता हाम्रो
त्यो
संयोजकज्यू अनि यता निवर्तमान केन्द्रीय अध्यक्षज्यू पनि उपस्थित देख्दैछु म। अनि यहाँ हाम्रो भोगको केन्द्रीय अध्यक्षज्यूको केन्द्रीय सचिवज्यूको चाहिँ एकदमै यहाँ तीव्र गतिमा एकदम क्युरिङ गरिराखेको अवस्था छ। यो हामी मिस्त्रीहरूको मात्रै मुख हेर्दैनौँ भन्ने चाहिँ यहाँ प्रष्ट भइसकेको छ है। यहाँ यसरी फिनिसिङ भइसकेको छ, प्लास्टर फिनिसिङ भइसकेको छ होइन। अब हाम्रो भवनले चाहिँ एकदम तीव्र रूप लिइसकेको छ। फिनिसिङ प्रक्रिया एकदम तीव्र गतिमा गइरहेको रहेछ। देख्न सक्नुहुन्छ। अब शिक्षाको बहुउद्देश्य माङखिम निर्माण यसरी भइरहेको छ है। दाजुभाइ हो, सबै शुभचिन्तकहरू भइ नै रहेको छ। यहाँ सिलिङको अहिले काम भइरहेको छ, सिलिङ प्लास्टरको काम भइरहेको छ। यस्तो छ है वरिपरि। फेरि देखाउनेछु चारैतिर तपाईँहरूलाई म देखाउनेछु। यता पनि फिनिस्ड हेर्न सक्नुहुन्छ। यहाँ अलिकति केही सुझाव आएको छ, त्यो सुझाव केही समयपछि